बेकारी भएर बसिरहेको छन्, नर्स ट्रेनिङ गरेर पनि आज प्राइभेट आज काम गर्दैछन्। त्यो नानीलाई आज मेरै जग्गामा मेरै क्षेत्रमा नोकरी पाउनुपर्छ भन्ने हेतुमा आज नमन राईलाई हामीले पठाएको हो। हेल्थ सेन्टरमा हेर्नुहोस् त, अहिले तपाईँको छोरी पाउँछ, तपाईँको भान्जी पाउँछ? पाउँदैन नि हो। त्यो गोर्खा जनमुक्ति मोर्चाले बेचेको हो, सेने पार्टीले बेचेको हो, सीपीआरएमले बेचेको, भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीले 8 वर्षको शासनमा बेचेका कुराहरू हो। 8 वर्षको शासन प्रणालीमा यहाँको नर्सको कोटा पनि खायो। यो राले सिंहाले झोले नेताहरूले बेचेर खायो। डेभलपमेन्ट र विकासको उन्नतिको कुरा गर्छ। प्राइमेरी स्कुल रित्तै राखेर पढाउनु छोडेर जुलुसमा लगाउने हाम्रो नमन राई होइन, तिमीहरूको विजय राई हो, तिमीहरूको विजय राई हो। तिमीहरूको क्यान्डिडेटले नि उसको चुनावी सभामा कमानको स्कुलहरू, सहरको स्कुलहरू, primary school, high school, high secondary school बन्द गरेर जुलुसमा बाध्यताको आधारमा जबरजस्ती अगर जान्दैनौ भने तिमीलाई ट्रान्सफर, भिक्टिमाइज ट्रान्सफर गर्छु भनेर आज यसरी आज उहाँले पोलिटिक्स गरेको छ। विजय राई उहाँ शिक्षक हुनुहुन्छ, शिक्षक। तपाईँलाई क्वेसन, तपाईँ शिक्षक के को लागि हो? हाम्रो छोराछोरीलाई आज शिक्षा अध्ययन गराउनलाई हो, तर हाम्रो छोराछोरीको स्कुल बन्द गराएर तिम्रो आज चुनावी सभामा आज जनभेला गराउनु तिम्रो नीति होइन। आशाकर्मीलाई हेर्नुहोस्, आइसिडिएसलाई हेर्नुहोस्, हेल्थमा रहेका विभिन्न प्रकारको हेर्नुहोस्, एमएसके एसएसकेलाई हेर्नुहोस्। तपाईँहरूले सबैलाई आज जुलुसमा जबरजस्ती जबरजस्ती एनी how आउनुपर्छ, आएन भने भोलिदेखि ट्रान्सफर हुन्छ भन्छ। अब नोटिस, तिम्रो शासन प्रणालीमा तिमीले आमालाई बेचेर आज 9 महिना गर्भमा बोकेका मेरो आमा, उहाँले आज जन्म दिएको छोरा, आज त्यो छोरालाई बेचेर राजनीति गर्ने नेताहरू, धिक्कार छ तिमीलाई। पेट त एउटा भदुवा कुकुरले पनि पाल्छ, अर्काको कर्चेट सहेर भए पनि, लात सहेर भए पनि त्यसले आफ्नो पेट पाल्छ। हामी मानिस जाति हौ, ईमान र इज्जतले बसेको हौ, स्वाभिमान हामी बेच्दैनौ, इज्जत बेच्दैनौ। हामी दुई चोक्टा मासु र सेन्तेरेम खाएर आज झन्डापछि हिँडेर आज हामीलाई यस्तो भोट देऊ उस्तो भोट देऊ हामी भन्दैनौ। टाइगर हिलमा बाहिरको गाडीहरूले टाइगर हिल ट्रिप गर्न पाउँदैन, पाउँदैन। हामीले भनेको छौँ 7 तारिक भोटिङ भने 8 तारिक उताको हाम्रो नीति बन्नेको हुन्छन्। 8 तारिक उता चाहिँ हामी टाइगर हिल लोकल आज जति पनि छन् यहाँको टुरिस्ट स्पोटहरूमा घुमाउने हाम्रो लोकल गाडीहरूले यसको कार्यभार लिएको हुनुपर्छ। आऊ तिमीहरू तलबाट आऊ, सिलगढीबाट आऊ, डुवर्सबाट आऊ, कलकत्ताबाट आऊ, बिहारबाट आऊ, तर घुमसम्म आऊ, घुमसम्म। दुईटा बाटो, सानो सानो बाटो टालेर राजनीति गर्ने नेताहरू छोराको भविष्यलाई, छोरीको भविष्यलाई खतम पारेर आफ्नो छोराछोरीको स्वार्थ पूर्ति गर्ने नेताहरू, धिक्कार छ तिमीहरूलाई, धिक्कार छ। एउटा भाइलाई नोकरी दिएको प्रमाण दियो त, चोरेर लुटेर पैसा खाएर नोकरी दिएको प्रमाण छ। यहाँको कमानको अवस्था, सिन्कोना बगानको अवस्था, मिनिमम वेजेसको अवस्थालाई आज हामीले लिएर काम गर्न पर्छ। हेर्नुहोस् त, दिन प्रतिदिन कमान बन्द हुँदै जाँदैछ, कमान बन्द हुँदै जाँदैछ। झ्यालमुरी कम्पनी लिएर 2 दिन कमान चलाउँछ, 2 दिन चलाएर गिल्ली पुटाएपछि फेरि पर्सि दिन बन्द गरेर जान्छ। दुई चारजना लिडरहरूलाई आज पैसा रुपियाँ दिएर आज गाउँ गाउँमा, क्षेत्र क्षेत्रमा आज जनतालाई जबरजस्ती लटाउने काम गर्छौ, यो बन्द गर। अब समय आयो, समय आयो, बङ्गालमा अब सत्ता परिवर्तन हुन्छ, सत्ता परिवर्तन। यो 110% अब शासन जान्छन्, ममता ब्यानर्जीको शासन जान्छन्। यो शासन गएपछि अब यो पहाडमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ अनि हाम्रो मादरीहाटमा, कालचिनीमा हाम्रो अनुहार भएको भाइहरू उठाएका छौँ। विशाललाई लामा कालचिनीबाट उठाएको छौँ। आज लक्ष्मण लिम्बू आज मादरीहाटमा उठाएको छौँ। कालिम्पोङमा भरत छेत्री उठाएको।
छौँ, सोनाम लामा खरसाङमा उठाएको छौँ, दार्जिलिङमा नमन राईलाई उठाएको छौँ। हामी यो पाँचैवटा सिट हामी राम्रोसँगले जितेका हुन्छौँ। अनि हामी भोलिको दिनमा यो पाँचवटा क्यान्डिडेटले बङ्गालको विधानसभा भारतीय जनता पार्टीको हाउसमा यो पाँचजना लिडरले चाहिँ आज हाम्रो जुन प्रकारको पहाड तराई डुवर्सको संवैधानिक व्यवस्थाको लागि पहल गरेका हुन्छन्, यसैको खातिर हामीले उहाँलाई राखेका छौँ। बङ्गालमा परिवर्तन गर्नुपर्छ। बङ्गालमा परिवर्तन गरेपछि यो पहाड तराई डुवर्समा भारतीय जनता पार्टीको विशिष्ट नेता श्री अमित शाहज्यूले भनेको नर्थ इस्टको best of the best, north इस्टको best of the best संवैधानिक व्यवस्था यो पहाड तराईलाई दिन्छु भनेर उहाँले अभय घोषणा गरिसक्नु भएको छ। यो चिजको लागि आज हामी लागि पर्नुपर्छ भाइ हो, चेन्जी भाइ हो, मेरो रिक्वेस्ट छ। आज नेपालमा 24 आज 25 घन्टाको अन्दरमा नेपाल सरकारलाई आज खतम बनाइदियो, नयाँ शासन ल्यायो। अब यो पहाड तराई डुवर्समा पनि जुन प्रकारको अन्याय र अत्याचार, घोटालाले सीमा नाघेको छ, करप्सनले सीमा नाघेको छ, यो सबैको निम्ति आज चेन्जी भाइहरू आज गाउँ गाउँबाट उठ, क्षेत्र क्षेत्रबाट उठ, सहर सहरबाट उठ, बस्ती बस्तीबाट उठ, तिमी उठ, तिम्रो लक्ष्य प्राप्त नगरिकन तिमी सुत्नु हुँदैन भाइ हो, तिम्रो लक्ष्य प्राप्त गर्नुपर्छ।